प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आज हामी 21 दिनको उपवासको 20औं दिनमा आइसकेका छौँ। अब हामीसँग एक दिन मात्रै बाँकी छ अनि 20औं दिनमा प्रवेश गर्दै गर्दा तपाईँलाई कस्तो विजयको महसुस भइराखेको छ? तपाईँले कति युद्धहरू जित्नुभयो त्यो तपाईँलाई थाहा छ अनि मलाई थाहा छ। आमेन। जसै तपाईँले यो 21 दिनको उपवासमा आउने निर्णय गर्नुभयो नि, त्यो दिन जुन दिन जुन समस्यामा तपाईँ गुज्रिराख्नु भएको थियो, जुन अवस्थाबाट भएर तपाईँ हिँडिराख्नु भएको थियो, तपाईँलाई जुन पनि समस्याले तपाईँलाई च्यापिराखेको थियो र पनि त्यो अवस्थालाई नहेरिकन जस्तै तपाईँले चाहिँ यो उपवासमा आउने निर्णय गर्नुभयो नि, त्यो दिनदेखि परमप्रभुको उपस्थितिले तपाईँलाई ढाक्न थाल्यो, परमेश्वरको उपस्थितिले तपाईँलाई छोप्न थाल्यो। जसै नि परमेश्वरको उपस्थितिले छोप्न थाल्छ नि, त्यसै सबै समस्याहरू बन्धनहरू चाहिँ निस्किन थाल्छ। तपाईँ कुन अवस्थाबाट गुज्रिनु भएको थियो त्यो कुरा तपाईँलाई कुनै पनि कुराले फरक पार्दैन। जस्तै तपाईँ त्यो निर्णयभित्र पस्नुभयो नि, त्यो निर्णयभित्र परमप्रभुले कदर गर्नुभयो अनि आफ्नो उपस्थितिले तपाईँ अनि मलाई ढाक्नुभयो अनि तपाईँ मलाई विजयको निम्ति चाहिँ डोर्याउनु भयो। आमेन। जसै चाहिँ परमेश्वरको उपस्थिति हामीमाथि आउँछ नि, हाम्रो बिचमा हाम्रो जीवनमा भएको कुनै पनि समस्याको पहाड चाहिँ टिक्न सक्दैन। उपवास भनेको चाहिँ यति शक्तिशाली हतियार हो। उपवास भनेको एउटा शक्तिशाली चाबी हो, जुन चाबीले चाहिँ हरेक कुरालाई खोल्न सक्छ अनि हरेक कुरालाई बन्द गर्न सक्छ। यो उपवास भनेको चाहिँ तपाईँ मेरो चाबी हो, जुन चाबीले चाहिँ तपाईँलाई मलाई विजयको निम्ति चाहिँ विजयको ढोकाहरूलाई खोल्न चाहिँ हामीलाई तयार गर्छ। आमेन। तपाईँले सबै कुरालाई छोड्नुभयो, जस्तै परमेश्वरको उपस्थितिमा घनिष्ठतामा आउने निर्णय गर्नुभयो नि, त्यो दिनबाट तपाईँलाई परमेश्वरको उपस्थितिले ढाक्यो अनि तपाईँलाई विजयले चाहिँ पछ्याइराखेको छ। तपाईँ यो कुरा लिनुहोस्, यो कुरालाई घोषणा गर्नुहोस्, यो कुरा तपाईँको निम्ति हो। जस्तै तपाईँले त्यो निर्णयभित्र आउनुभयो, तपाईँको लागि चाहिँ त्यो विजय तपाईँको आफ्नो भएको छ। आमेन। प्रभुको वचनले पनि त्यही भन्छ। दोस्रो कोरिन्थी 2:14 हामीले यहाँ हेऱ्यौँ भने यस्तो लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सबै विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। सधैँभरि तपाईँ अनि मलाई चाहिँ परमप्रभुले विजयको निम्ति चाहिँ डोर्याउनुहुन्छ। कुनै पनि हारको जीवन छैन तपाईँ मेरो लागि। सधैँभरि विजय अनि विजय विजय विजयको निम्ति चाहिँ उहाँले तपाईँ अनि मलाई चाहिँ डोर्याउनुहुन्छ। अनि तपाईँ र मलाई मात्र डोर्याउनुहुन्न, जस्तै हामीले उहाँको विजय प्राप्त गर्छौँ नि, हामी अर्को जनालाई, अर्को व्यक्तिलाई, अर्को व्यक्तिलाई चाहिँ हामी त्यो कुरा दिन थाल्छौँ कि तिमी पनि उपवास बस्न आऊ, तिमी पनि परमेश्वरको उपस्थितिमा आऊ र विजय निश्चित छ भनिकन एक अर्का भेला भइकन हामी चाहिँ उपवासमा आउन थाल्छौँ। जस्तै उपवासमा आउँछौँ नि, सबै कुराको समस्या, सबै कुराको रोगले, सबै कुराको बन्धनहरूले तपाईँलाई छोड्न थाल्छ, तपाईँले मलाई छोड्छ अनि तपाईँ र म सधैँभरि ख्रीष्टमा विजयको जीवन जिउँछौँ र ख्रीष्टलाई नचिनेको व्यक्तिहरूलाई हामी त्यो सुसमाचारको एउटा व्यक्ति अनि एउटा परमेश्वरको आवाज दिने व्यक्ति चाहिँ बनिन थाल्छौँ। आमेन। परमप्रभुले तपाईँ अनि मलाई चाहिँ धेरै आशिष दिनुभएको होस्। जय मसीह।